आज कार्यक्रम गाउँघरमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी। अवश्य पनि भिडियोलाई पुरै हेर्नुहोला र यो चाहिँ झापा जिल्लाको कुन ठाउँ हो हामीलाई कमेन्टमा लेख्नुहोला। जेठ महिनाको समय रहेको छ, यो वसन्त ऋतुको समय। हामी गाउँघरमा घुमफिर गरिरहँदा गाउँघरको यो यति बेलाको अवस्थालाई चाहिँ निहालेर हेर्दा यस्तो देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ गाउँघरमा हरिया हरिया मकैका बोटहरू, जहाँ किसान दाजुभाइ दिदीबहिनीहरू खेतबारीमा देख्न सक्नुहुन्छ। आज कार्यक्रम गाउँघर तयार पारिरहँदा यो झापाको कुन ठाउँ हो, कुन गाउँ हो, हामीलाई कमेन्टमा अवश्य पनि लेख्न नभुल्नुहोला। कुन ठाउँबाट हेर्दै हुन्छ सब्सक्राइब लेखेको ठाउँमा अवश्य पनि थिचिदिनु होला र अल लेखेको ठाउँमा पनि थिचेर अल गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। आज कार्यक्रम गाउँघरमा हामी तपाईँलाई विशुद्ध कविताहरू सुनाउनेछौँ। जुन कविताहरू समुदायमा देखेका विभिन्न समस्या र विकास आयोजनासँग आधारित रहेका छन्। विकास आयोजनाको नाममा हरेक वर्ष करोडौँ बजेट छुटिए पनि गाउँघरका बाटाघाटाहरू कालोपत्रे बन्न सकेनन्। गाउँघरका बिजुलीका खम्बाहरूमा उज्यालो बत्ती जोडिन सकेनन्। अनि किसान दाजुभाइ दिदीबहिनीले भने जस्तो तालिम र कृषि क्षेत्रमा अनुदानका प्याकेजहरू र सामग्रीहरू सहुलियतपूर्ण दरमा र निःशुल्क पाउन सकेनन्। दर्शकवृन्द, आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? आज कार्यक्रम गाउँघर लिएर म जाँदैछु झापाको एउटा गाउँमा, जुन गाउँको पुरा ठेगाना हामीलाई बताउनु होला, कमेन्टमा लेखिदिनु होला भन्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। आवाज र शब्दहरू कसरी टुङ्गो लाग्न सक्छ र म लेखेर कहिले पुरा गर्न सक्दिनँ। लेख्नलाई त्यति धेरै फुर्सद छैन मेरो, किनकि मेरा औँलाहरू कलम समाउन भ्याउँदैनन्। जनताका यति धेरै समस्या खोज्दा खोज्दै रात परेको थाहा हुँदैन समय बितेपछि। रात बितेको थाहा हुँदैन समय बितेपछि। त्यस्तै राजनीतिक क्षेत्रमा काम गर्ने राजनीतिक नेताहरू चुनावी बेलामा भोकाएको बेला झैँ म्याउ म्याउ भोट माग्दै जनतासँग आलाप र विलाप गर्दै चिच्याउँदै र चित्कारहरू योजनाहरू जनतालाई आँखामा छारो हाल्ने सिवाय केही हुँदैन। होइन भने गाउँघरमा यतिका धेरै स्थानीय सरकारको निर्माण भइसक्दा पनि, यतिका धेरै वर्षसम्म नगरपालिकाको स्थापना भइसक्दा पनि गाउँघरका बाटाघाटाहरू कालो पिच बन्नुपर्ने हो, ढलनालाहरू बन्नुपर्ने हो, गाउँमा झिलिमिली बत्तीहरू बल्नुपर्ने हो। तर अहो विडम्बना, आफ्नै स्वार्थमा विक्षिप्त बनेका राजनीतिक दलहरूको के कुरा गरौँ। मलाई सम्झिँदा पनि जनताका समस्याहरू विकास आयोजना लगायतका विभिन्न समस्याहरू हेर्दा अहो मलाई धिक्कार लाग्छ यो राजनीति।
मलाई धिक्कार लाग्छ यो राजनीति, राजनीति भन्ने अक्षरै शब्दकोशबाट हटिएर गए हुन्थ्यो। कम्प्युटरका सूचाङ्कबाट, फाइलहरूबाट डिलिट गर्दै हुन्थ्यो हाम्रो देश नेपाल। विकासोन्मुख गतिमा अगाडि बढिरहेको देश नेपाल। पुराना दलहरूले देशलाई यतिका धेरै वर्ष चलाउँदा चलाउँदै देश नै ऋणमा चलाइरहेको छ। खोलिएका उद्योग धन्दाहरू बेचिएका छन्। नाम र इतिहास सम्झन आवश्यक रहेको छ। विक्षिप्त ती पीडा र संवेदनाहरू सम्झेर धिक्कार छ यो राजनीति। राजनीति भन्ने विडम्बना यो देशको विकासको बाधक, जनताका आँखामा छारो हाल्ने, यसको विकृतिको जरै उखालेर फाल्न 2084 मिसनमा जनताले काठमाडौँ महानगरपालिका जस्तो योग्य व्यक्तिको पहिचान गरेर मात्रै आफ्ना स्वस्तिक चिन्ह छापहरू सही ठाउँमा सदुपयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। आज कार्यक्रम गाउँघरमा म झापाको एउटा गाउँमा आएको छु, जुन गाउँको बाटोबाट म दक्षिणतर्फ गइरहेको छु। अवश्य पनि कुन गाउँ होला, कुन ठाउँ, पुरा ठेगाना हामीलाई बताउनु होला। देशमा राणा शासन थियो। 2007 सालमा बल्ल बल्ल प्रजातन्त्र आयो, बहुदल आयो। देशमा चार छोराहरूले झुन्ड्याएर फाँसीको सजाय सहनु पर्यो देश र जनताका लागि। विकासको मोडले अर्कै बाटो लिनुपर्ने हो। विकास आयोजनाको अवस्था एकादेशको कथा जस्तै गाउँघरका बाटाघाटाहरू अझै कालो पिच बन्न सकेका छैनन्। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ हिलै हिलो छ गाउँघरको बाटोघाटो। जसरी चुनावमा जनतालाई भोट माग्न भोकाएको बिरालो चाहिँ आउने उम्मेदवारहरूलाई 2084मा जनताले अब फेरि मत दिन्छन् त, त्यो त अब हेर्न बाँकी नै रहेको छ। दर्शन हजुर, आज कार्यक्रम गाउँघरमा म यहाँ देखाउन गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ।
साइकलमा आउनु त
हिजोको भिडियो त अनि त्यो सानाङ सरको त 1,60,000 भ्युज आएछ सर्टमा।
हो।
हो नि,
जरी भर डाँडैमा बसेर
घर त हेर्दा त दामी भएछ नि त। अनि
तपाईँको त फेरि एडिट नगरिकन हाल्नुहुन्छ, फेरि छेउमा आएर बोल्नु नि गाह्रो।
आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? हामी यो कार्यक्रम गाउँघर तयार पारिरहँदा हामी यो ठेगाना कहाँको हो अडियन्सलाई राखेका छौँ यो पत्तो लगाउने जिम्मा। हामी झापाको एउटा गाउँमा आएका छौँ, देख्न सक्नुहुन्छ गाउँघरको अवस्था। खेतबारीमा गाईहरू देख्न सक्नुहुन्छ यहाँनिर। अनि तगडा छ नि त। आज कार्यक्रम गाउँघरमा एउटा कविता तपाईँहरूको लागि। खेतबारीमा विषादीको प्रयोग नगरिकन गाईबस्तुकै गोबर मलको प्रयोग गर्न सके खेतबारीको उत्पादन बढ्न सक्छ। धान लटरम्म फलेको छ, विषादी हालेको हो कि विषादी नहालेको हो यो त किसान दाजुभाइ दिदीबहिनी नै जान्नुहुन्छ। यी मकैका झोलहरू विभिन्न तरिकाबाट तह लगाउन सकिन्छ। मकैका झोलहरूलाई मलको रूपमा प्रयोग गर्न सकिन्छ। कम्पोस्ट मल बनाउने सजिलो तरिका पनि रहेको छ। यी मकैका झोलहरूलाई हामीले गोलाकार आकारको खाल्टो खनेर घाँस काट्ने कुटीले सानो सानो बनाएर काटेर हामी यसलाई कम्पोस्ट मलको रूपमा प्रयोग गर्न सकिन्छ। यी मकैका झोलहरूलाई घाँस काट्ने ठुलो मेसिनको प्रयोग गरेर गाईबस्तुलाई धानको भुस, मकैको भुस, नुन, आहार बिहार मिसाएर गाईबस्तुको खानेकुराको रूपमा प्रयोग गर्न सकिन्छ। यी झोलहरूलाई हामीले सुकाएर खोले पकाउनका लागि दाउराको रूपमा, इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। दर्शकवृन्द, हामी मानिस हौँ। यो सृष्टिको सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेकै मानिस हो। त्यसैले हामीले विवेकशील भएर मात्रै काम गर्न आवश्यक रहेको छ। आज कार्यक्रम गाउँघर म देखाइरहेको छु। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? समय छैन, समय देखिँदैन पनि। समय छैन, समय देखिँदैन, तैपनि मन गऱ्यो भने त केही हुन्छ। समय छैन, समय देखिँदैन, समयलाई रोक्न सकिँदैन, समयलाई छेक्न पनि सकिँदैन। यो प्रकृति हो, यो कसैको खटनमा छैन। यो प्रकृति हो, यो कसैको खटनमा छैन, कसैको कुरा सुन्दैन, किनकि यो हावा हो। प्रकृति हो, यो कसैको खटनमा छैन, किनकि यो हावा हो, किनकि यो पानी हो, किनकि यो वायु हो। त्यसैले समयमा गर्नुपर्ने काम हामीले समयमै गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आज कार्यक्रम गाउँघर तयार पारिरहँदा, कार्यक्रम गाउँघर हेरिरहँदा तपाईँका मनमा खेलेका अन्तरङ्ग कुराकानीहरू हाम्रो कमेन्टमा अवश्य पनि लेखेर पठाउन भने नभुल्नुहोला। हामी गाउँघर कार्यक्रम निरन्तर रूपमा तपाईँहरूलाई देखाउँदै आएका छौँ। विशुद्ध समाजमा हरेक व्यक्तिको निर्माण गर्नका लागि हरेक व्यक्तिलाई शिक्षाको आवश्यकता रहेको छ। आज कार्यक्रम गाउँघर देखाउँदैछु म झापाको एउटा गाउँबाट, जुन गाउँको खेतबारीमा गाईहरू देखाउन सक्छु म। यहाँ हेर्न सक्नुहुन्छ, यो गाई खेतबारीमा बाँधेपछि खेतको माटो भाँसिएको छ। यो गाई खेतबारीमा बाँधेपछि खेतबारीको माटो गाईका खुट्टाले टेकेर भाँसिएको छ, किचिएको छ, थिचिएको छ। यहाँ देख्न सक्नुहुन्छ माली गाई, यहाँ देख्न सक्नुहुन्छ सेती गाई, हेर्न सक्नुहुन्छ खेतबारीको अवस्था। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? हरेक गाउँघरहरू निर्माण गरिरहँदा, हरेक घरहरू निर्माण गरिरहँदा घरमा प्रयोग गरेका निर्माण सामग्रीहरू गुणस्तरीय मापदण्ड टिकाउ, भरपर्दो र दिगो बनाउन आवश्यकता जरुरी रहेको छ। घाम पनि लागिरहेको छ। यहाँबाट दक्षिणतर्फ देख्न सक्नुहुन्छ तपाईँहरूले शिवताक्षी झापा। झापाका कुन गाउँ हो हामीलाई कमेन्टमा लेख्नु होला। यहाँ रङकाट घारीहरू देख्न सक्नुहुन्छ, कदम घारी, बाँस घारी, घारी नै घारी रहेको छ। यो कार्यक्रम तयार पारिरहँदा नियालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। आकाश देख्छु म काहीँ देख्छु निलो, आकाश हेर्छु म काहीँ देख्छु निलो, आकाश हेर्छु म काहीँ देख्छु सेतो। बर्खायामको समय हो, पानी कुन गतिमा आउने हो थाहा छैन। त्यस्तै जिन्दगी पनि चलिरहेको सागरको पानीले खोलाको धार कति बेला परिवर्तन गर्ने हो थाहा छैन। जिन्दगी पनि त्यस्तै हो, कहाँ गएर टुङ्गिने हो थाहा छैन। दर्शक महानुभावहरू, हामी समयलाई यति यसरी सदुपयोग गरौँ जहाँ सर्प पनि मरोस् र लट्ठी पनि नभाँचियोस् भन्दै अबको यो समय तपाईँलाई म झापाका गाउँ घरहरू देखाउन गइरहेको छु। यो कार्यक्रम गाउँघर तयार पारिरहँदा गाउँघरमा देखेका विभिन्न समस्याहरू, चुनावका बेलामा भोकाएको बिरालो झैँ कराउँदै आउने उम्मेदवारहरूलाई फेरि चुनावमा भोट माग्न त्यही पुराना व्यक्तिहरू कसरी आउँछन्, उनीहरूलाई अलिकति लाज छैन? जनताप्रति उत्तरदायी र जिम्मेवारी भएर के कति एजेन्डा र उनीहरूका घोषणापत्रमा लेखिएका बुँदाहरू पुरा गरे, त्यो त समीक्षा जनताले गर्नै पर्छ। अघि मलाई एउटा मान्छेले फोन गरेको थियो, एउटा मान्छेले मसँग नम्बर चाहिँ मोबाइलमा भाग्य नेपालीको नम्बर चाहियो अरे।
कसले?
एउटा मान्छे साह्रै छ अरे, मर्न आँटेको छ अरे, पैसा चाहिएको अरे। छैन भने अनि झिल्लेकै हेरेको भिडियो बनाउनलाई अरे। ल म गएँ ल,
त्यत्तिकै आउनुभएको? त्यत्तिकै आउनुभएको र?
म कामै आएको मेरो।
कमसेकम यहाँ आइसके आश हुन्छ हामीलाई, कसैले केक ल्याइदिन्छन्, कसैले काँक्रा ल्याइदिन्छन्। यत्रो भुँडी पनि किशोर दाइको यत्रो भइसक्यो त।
अनि मैले उहाँहरू न कपी ल्याएँ, अनि त्यो मकैको दुईवटा बट्टा ल्याएँ, मकै खुलाउने पैसा छैन नि त।
आमा स्कुल जानु नि त, यहाँ बोजू स्कुल जानुहुन्न त?
मैले एउटा माग्छु भनेको त्यही भएर गरिराखेको। झापाको कुन ठाउँ होला कमेन्टमा लेखिदिनु होला भन्दै अब म गाउँ गएर देखाउँदै जानेछु। बज्यू के छ? राम्रै छ? ए ल ल ल ल ल, फेरि भोलि पर्सि आउँला। गाउँघरका खेतबारीमा धानको बियाँ राख्ने तयारी यस्तो छ दर्शकबिन। गाउँघरको खेतबारीमा बियाँ राख्नका लागि किसान दाजुभाइ दिदीबहिनीले मेसिनरी औजार ट्र्याक्टरको प्रयोग गरेर खेतबारीमा पानी जमाउने काम गर्नुभएको छ भन्दै अब यो समय तपाईँलाई म गाउँघर कार्यक्रममा अगाडि बढाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ गाउँघरका बाटाघाटामा पानी जमेको अवस्था। बर्खायामको बजेट पनि छुटिने गर्दछ। गाउँघरका बाटाघाटाहरूमा बाटोको गुणस्तर वृद्धिका नाममा, तर देशमा स्थानीय सरकारको गठन भए पनि जनताका जल्दा बल्दा समस्या र मुद्दाहरू सही तरिकाबाट समाधान हुन सकेको छैन। त्यसैले 2084 को आम निर्वाचनमा हरेक जनताहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, जसले ढिकुटी रित्याउनका लागि आफ्नो स्वार्थका लागि उम्मेदवारको पद दिइरहेका छन्, त्यस्ता महानुभावहरूलाई बिल्कुल आफ्ना अमूल्य मतपत्रहरूमा आफ्नो स्वस्तिक चिन्ह छापहरू प्रयोग नगरिदिनु होला भन्दै म झापाका गाउँहरू देखाउनेछु। अबको यो समयमा यहाँ हेर्न सक्नुहुन्छ खेतबारीमा धान पाक्ने तयारी भइरहेको छ। आज कार्यक्रम गाउँघर म तपाईँलाई देखाउँदैछु। सबैजनाले भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। गाउँको बाटो कहीँ छ उकालो, कहीँ छ भिरालो अनि कहीँ छ अप्ठ्यारो। काहीँ काहीँ बाटोमै गाई बाँधिएको छ, देख्न सक्नुहुन्छ। झ्याममा परेका घाँसका रुखहरू मौलाएका छन्, बाटाघाटाहरू खाल्टै खाल्टा भएका छन्, यहाँ हेर्न सक्नुहुन्छ। आज कार्यक्रम गाउँघर, गाउँघरमा देखाउन सक्छु यति बेला भने भत्किन लागेको चौताराको अवस्था यहाँ देख्न सक्नुहुन्छ। हामी यसलाई धर्मशाला पनि भन्छौँ। जिजु बाजेदेखि चल्दै आएको परम्परा, आफ्ना आफन्तहरू यो धरतीबाट कहिले फर्केर नआउने गरी अस्ताएर गएपछि एउटा उहाँहरूको नाममा, सम्झनाको नाममा बनाएको चौतारा, जसलाई हामी धर्मशाला भन्छौँ। धर्मशाला पनि एकदमै नाजुक अवस्थामा छ। सबैजनाले बनाउनु होला, धर्मशालालाई मर्मत सम्भार गर्नु होला भन्दै म झापाका गाउँमा अगाडि बढिरहेको छु। आज कार्यक्रम गाउँघर लिएर, आज कार्यक्रम गाउँघरमा यहाँ भने हेर्न सक्नुहुन्छ, लटरम्म आँप फलेको छ। राति र दिउँसो कुनै पनि बेला बट्टारिएर हावाहुन्डरी आयो भने यी आँपका दानाहरू हाँगामा नभएर भुइँमा झरेको हुनसक्छ। आँप फलको राजा हो, आँप फलको राजा हो, आलु तरकारीको राजा हो। हाम्रो देश नेपालमा पनि 753वटा राजा रहेका छन्। हरेक गाउँपालिका, हरेक नगरपालिका, हरेक उपनगरपालिका, हरेक महानगरपालिका, हरेक उपमहानगरपालिका। तर विकास आयोजनाको संरचना अवस्था भने राजधानी देशको काठमाडौँ सहर जस्तो बनाउनका लागि हरेक जनतामा चेतनाको बिगुल फुक्न आवश्यक रहेको छ। र 84 मिसनमा यी चार दलका पुराना पार्टीहरूले देश चलाएको पनि 4 दशकभन्दा बढी भइसकेको छ। देश ऋणको भारमा अगाडि चलिरहेको छ। त्यसैले अब जनतामा परिवर्तनको आवश्यकता रहेको छ, जुन परिवर्तन हरेक व्यक्ति परिवर्तनको खाका कोर्न आवश्यक रहेको छ। र 84 मिसनमा आफ्ना अमूल्य मतपत्रहरूमा स्वस्तिक चिन्ह छापहरू राजधानी देशको काठमाडौँ सहर जस्तो योग्य उम्मेदवारको पहिचान गरेर चुनावी मैदानमा आउन र जिताउन आवश्यक रहेको छ, जसले राजधानी जस्तो सन्देश हरेक 753 स्थानीय निकायमा दिन सक्ने व्यवस्था मिलाउनेछ अबको एजेन्डा 2084 मिसनमा। आज कार्यक्रम गाउँघरमा अब भने म उकालोतर्फ लिएर जाँदैछु तपाईँहरूलाई। र हामी यो भिडियोलाई भरे रातको ठिक 8:30 बजे सार्वजनिक गर्नेछौँ हाम्रो च्यानल सप्ताक्षी दर्शनमा। यहाँ देख्न सक्नुहुन्छ इँटा, घर बनाउँदा बनाउँदै बजेट अभावका कारणले इँटा भने घरै छेउमा राखिएको अवस्था भने यहाँ देख्न सक्नुहुन्छ ट्रान्समिटर। एक थुकी सुकी हजार थुकी नदी चर्किएको घाम भन्दैन आज जनताको समस्या बाहिर निकाल्न खोज्दैछन् औँलाहरू, चाल्दैछन् पैतालाहरू, लेख्दैछन् अक्षरहरू अनि चलाउँदैछन् साइकलहरू। लोडसेडिङ मुक्त भएको यो देश नेपाल फेरि ऋणको सागरमा डुब्यो राजनीतिक खिच्चातानीको कारणले।
दिएन काम गर्न आफ्नो म्यादसम्म। विडम्बना। अब होसियार जनता 2084 मिसन। यी चारै दलहरूलाई समाप्त पार्न सक्ने अधिकार क्षमता जनतामा रहेको छ। आजको कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? अब भने गाउँघरमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ लोकल कुखुरा टिटिया टिटिया आ आ आ यहाँ देख्न सक्नुहुन्छ गाउँघरमा कुखुरा। आजको कार्यक्रम गाउँघर हरेक पैतालाहरूले टेकेर हिँड्ने बाटोघाटोको अवस्था यस्तो छ। आज कार्यक्रम गाउँघरमा तपाईँलाई पुनः स्वागत गर्दै अब भने लटरामा फलेको लिचीको बोट देखाउन गइरहेको छु, जहाँ लिची लटरामा फलेको छ, पाकेको छ। धेरै वर्ष पहिले सानो रोपेको एक बिता जत्रो लिचीको बोट आज 3 दशक बितिसक्दा यो लिचीको बोटले म अब कहिले फल्दिनँ कहिले भनेन, किनकि मल र माटो पानी मिलेपछि उसले फल दिनै पर्छ। तर गाउँघरमा रात झमक्क पर्न पाएको हुँदैन। गाउँका अल्लारे छिटाहरू नाम नभनौँ, गाउँघरका ससानै लिचीका बिरुवाहरू बाँच्दै हिँड्छन् लिचीका दाना टिपेर। अहो पढ्ने लेख्ने उमेरमा यस्तो उच्छृङ्खल काम गर्दै आउँछन्। खबरदार सावधान, अघि मात्रै मैले घरमा गएर त्यस्ता केटाकेटीलाई बताएको छु। यहाँ देख्न सक्नुहुन्छ झ्याम्मा परेको लिचीको बोट, जहाँ लिचीको दानाहरू पाकेको अवस्थामा देख्न सक्नुहुन्छ। यो वसन्त ऋतुको समय हो, यो समयलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। ए यो ल्याइदिएर आएको यी मकै छुडाउनु।
ल ल। ए यो मकै चिरोल्ने?
अँ बोल्ने भिडियोमा
हजुर।
बोल्ने भरे हाल्छु, अनि भरे हाल्छु,
यस्तो के गर्नु बोल्नु
नबोल्ने।
आउँदैछन्?
अँ यी यहाँ देख्न सक्नुहुन्छ गाउँघरमा गाई चरिरहेको छ, देख्न सक्नुहुन्छ।
ए
गाउँघरको वातावरण एकदमै स्वच्छ रहेको छ। गाउँघरमा गाई चरिरहेको देख्न सक्नुहुन्छ। यहाँ भने काका नाति खेलाउँदै हुनुहुन्छ। अरे यो त मुखमा हाल्नु हुँदैन नि त, अनि यो हाल्नु हुँदैन। ल ल सानो भाइ, यहाँ काका चाहिँ नाति खेलाउँदै हुनुहुन्छ गाउँघरमा। यो ठेगाना चाहिँ कहाँ हो तपाईँहरूले अवश्य कमेन्टमा पत्तो लगाउनु होला भिडियो हेरेर। यहाँ गाउँघरमा लोकल कुखुरा देख्न सक्नुहुन्छ, बिल्कुल सेतो सेतो रङको कुखुरा। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? दर्शकवृन्दहरू, हामी विशुद्ध समुदायको निर्माणमा लाग्नका लागि हरेक व्यक्ति परिवर्तनको आवश्यक रहेको छ। हरेक व्यक्तिका जोस जाँगर र हिम्मत बढाउन आवश्यक रहेको छ, जुझारू बन्न आवश्यक रहेको छ, चेतनाको सन्देश फैलाउन आवश्यक रहेको छ। त्यसैले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न आवश्यक र जरुरी रहेको छ।
पत्रकार भाइले लिची पनि दिनु खानुको लागि।
बोल्ने भिडियोमा
के बोल्नु? बिहामा बोल्नु? नमस्कार। खै बाटो खाऊ।
एकछिन एकछिन यता आउनु, त्यहाँ राम्रो देखिँदैन। आज कार्यक्रम गाउँघरमा म एकजना महानुभावसँग कुराकानी गर्नेछु, जहाँ उहाँहरूले रोप्नु भएको लिची झ्याम्म परेर फलेको छ। यति बेला लिचीका दानाहरू रातै भएका छन् र यति बेला विद्यालयको बस पनि नानी बाबुलाई लिएर आइरहेको छ। हामी देखाउन सक्छौँ कार्यक्रम गाउँघरमा।
आयो दादा, आयो मेरो गाडी आयो।
हुन्छ नि, किन नहुने। यहाँ देख्न सक्नुहुन्छ ग्रामीण क्षेत्रको सडकको अवस्था, यहाँको गुणस्तर वृद्धि र कालो पिच कहिले होला? यहाँ देख्न सक्छौँ हामी यति बेला विद्यालयको बस पनि आइरहेको छ। आज कार्यक्रम गाउँघरमा ठ्याक्कै अब गाडी रोकिनेछ। भरे हेर्नु 87 दर्शनमा। ल यहाँ देख्न सक्नुहुन्छ विद्यालयबाट नानी बाबुहरू घर आइरहनु भएको छ। ओ सानो भतिज के छ?
नमस्कार भन्नु।
नमस्कार।
नमस्कार। ल पालै पालो ल नमस्कार। ल बोल्ने यहाँ सानो बहिनीको नाम भन्नु त,
रिहाना लिम्बू।
कतिमा पढ्नुहुन्छ?
3।
3 कक्षामा पढ्नुहुन्छ। तपाईँले विद्यालयमा गएर पढ्नुहुन्छ नि, तपाईँले कुन कुन किताबहरू पढ्नुहुन्छ? कतिवटा विषय रहेका छन्?
इङ्ग्लिस, सेरोफेरो, अनि नेपाली ग्रामर, अनि सोसियल, अनि जिके, मोरल, अनि कति साइन्स, अनि नेपाली।
अँ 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 हजुर। कतिवटा भयो?
10वटा जम्मा।
10वटा हुन्छ। अनि यो विद्यालयमा किताब बोकेर गइरहँदा चाहिँ कतिको गाह्रो हुन्छ, ढाड कतिको दुख्छ?
दुख्छ।
दुख्छ। अनि तपाईँलाई सबैभन्दा सजिलो विषय चाहिँ कुन लाग्छ? कुन लाग्छ?
मलाई त ऊ के हो जिके,
सबैभन्दा अप्ठ्यारो विषय चाहिँ कुन लाग्छ?
नेपाली।
ल अनि ओसिएसमा पढ्नुहुन्छ, सबैभन्दा बढी स्कुलमा माया चाहिँ कसले गर्नुहुन्छ? स्कुलमा माया सबैभन्दा बढी सरले गर्नुहुन्छ कि म्याडमले गर्नुहुन्छ?
सरले पनि म्याडमले पनि गर्नुहुन्छ।
माया गर्नुहुन्छ। के भन्नुहुन्छ कक्षामा आउँदा? के भन्नुहुन्छ?
कक्षामा आउँदा गुड मर्निङ भन्नुहुन्छ फर्स्टमा।
गुड मर्निङ भन्नुहुन्छ। अनि तपाईँहरू उठ्नुहुन्छ कि उठ्नुहुन्न?
उठ्नुहुन्छ
उठ्नुहुन्छ। तपाईँहरूको विद्यालयमा सिसी क्यामेरा छ कि छैन?
छैन?
छैन। अनि के भन्न चाहनुहुन्छ यति बेला? अवश्य पनि ओसिएस एकाडेमीमा पढ्ने सानी बहिनीसँग कुराकानी गरेको थिएँ। भरे युट्युबमा हेर्नु होला, 87 दशमलव म देखाउने छु। र ओसिएस एकाडेमीमा चाहिँ सिसी क्यामेरा नभएको विद्यार्थी बहिनीले जानकारी दिनुभएको छ। र भाइ आउनु भएको छ यहाँ, ह्यान्डसम भाइ। अब भाइको नाम भन्नु त?
रिहान।
रियान लिम्बू हो। कतिमा पढ्नुहुन्छ?
नर्सरी।
नर्सरीमा पढ्नुहुन्छ। अनि आज के के पढ्नुभयो? आज के के सिकाउनु म्याडमले भन्नु त?
नेपाली, सेरोफेरो,
अँ अँ
अनि
तपाईँलाई के के आउँछ भन्नु त? क ख आउँछ? के के आउँछ? स्कुलमा गएर के के पढ्नुभयो?
1 2
सबैलाई नमस्कार सेवारो भन्नु।
क ख आउँछ आउँदैन भन्न? आउँदैन भन्नु त? सिकाउनु हुन्न? सिकाउनु हुन्छ नि भाइ, पढ्दैन स्कुलमा गएर पनि खेल्छ मात्रै हो। त्यो भन्नु त क ख भन्नु त कक्षामा आउँछ? आज के के पढेर आउनुभयो? आज के पढाउनु भयो भन्नु त मिसले? सरले के पढाउनु भयो आज?
सर
अँ ल आउँदैन, म सिकाउँछु ल, म सिकाउँछु ल।
टी
ल अँ यता यता कपुरी क, यता म सिकाउँछु लु, यहाँ आऊ। कपुरी क, अँ खरायो ख, गाई गरे ग, घर जस्तो घ, घर जस्तो घर, घर कस्तो भन त?
कपुरी ग खरायो ख गाई गरे ग घ
ऊ त्यस्तो घर, घर जस्तो घ, अनि मास्काडी ग। ल अब राम्रो पढ्नु ल। अब 1 2 चाहिँ आउँछ आउँदैन? लु भन्नु त, कतिसम्म आउँछ?
आउँछ। 1 2 3 4 5
अँ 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 5 अँ 6 7 अँ अँ 9 10।
6 7 8 9 10 10।
अरू आउँदैन? ल अब अरू जाने हुनु ल, अनि भोलि पर्सि आउँदा म फेरि सोध्छु ल।
त्यति सिकाउनु। ल।
अनि टाई चाहिँ खोइ नि भाइ, टाई हरायो।
ल ल अर्को बहिनी हुनुहुन्छ, सानो बहिनीलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रम गाउँघरमा।
ठुलो सबैभन्दा यो कृतिका कार्की।
बहिनीको नाम भन्नु त? कतिमा पढ्नुहुन्छ?
3मा।
3मा पढ्नुहुन्छ। तपाईँ त धेरै जान्ने हुनुहुन्छ होला होइन? अनि तपाईँको विद्यालयमा चाहिँ कति कक्षादेखि कति कक्षामा पढाइ हुन्छ?
नर्सरीदेखि 8सम्म।
कक्षा 8सम्म हो। ए अनि आज विद्यालयमा गएर के के सिक्नुभयो?
आज विद्यालयमा गएर
हजुर
क्वेसन एन्सर.
अँ के के क्वेसन एन्सर? तपाईँको विद्यालयको नाम भन्नु त?
Oasis Academy English School.
अनि तपाईँको विद्यालयमा सिसी क्यामेरा छ कि छैन?
छैन।
छैन। अनि सरलाई भन्नु ल, सर विद्यालयमा सिसी क्यामेरा राख्नुपर्छ भनेर भन्नु ल सबै विद्यार्थी मिलेर।
ल।
अनि आजको कार्यक्रम गाउँघरमा के भन्नुहुन्छ यति बेला? के गीत गाउन आउँछ?
अह।
राष्ट्रिय गान गाउनुहुन्छ लाइनमा?
लास्ट एगेन अह।
राष्ट्रिय गान गाउनुहुन्न? रातो सय थुङ्गा फुलका हामी गाउनुहुन्छ?
ए अँ त्यो त
आउँछ नि गाउन होइन?
अँ।
अलिकति गाइदिनु त।
सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली सर्खमँगै फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्झनाको असर बिया बुङ्ग रगत शोषण र असर ज्ञान भूमि शान्ति भूमि तय तय हिमाल अगन्दयो प्यारो हाम्रो।
यहाँ यता मलाई सिधा हेरेर है लु। प्यारो हाम्रो नेपाल राष्ट्रिय गान राम्रो गाउन सिक्नु ल।
ल
ल भरे म युट्युबमा हाल्नेछु भिडियो है। ल तपाईँ घर चाहिँ कता हो?
ल। मेरो घर त्यहाँ।
तलतिर हो? ए ल भरे भिडियो हेर्नु होला युट्युबमा है, शताक्षी दर्शनमा म देखाउने छु। राम्रो पढ्नु होला दर्शकबिन। म आज कार्यक्रम गाउँघरमा छु। विशुद्ध गाउँघरमा नानी बाबुले विद्यालयमा गएर के कति सिकिरहेका छन् भन्ने कुराको जानकारी पनि हाम्रो च्यानलमा तपाईँलाई देखाउँदै जानेछौँ। र भाइ आउँदै हुनुहुन्छ उकालोबाट, छिटो आऊ छिटो। आज विद्यालयमा गएर के के पढ्यौ भाइ आउनु भएको छ यहाँ, म देखाउने छु। आज कार्यक्रम गाउँघरमा भाइले आज विद्यालयमा गएर के के कुरा पढेको छ त त्योभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ लोकल कुखुराहरू। गाउँघरको वातावरण एकदमै स्वच्छ सफा रहेको छ र यति बेला हावा पनि चलिरहेको छ भने विद्यालयबाट नानी बाबुहरू घर फर्कने क्रम पनि बढिरहेको छ। यहाँ भाइ आउँदै हुनुहुन्छ। आज कार्यक्रम गाउँघरमा भाइ कति कक्षामा पढ्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ र विद्यालयमा के के पढेर आउनुभयो, यो विषयको सबै जानकारी भाइका आवाजमा सुन्नेछौँ। अबको समय भाइ आउनु भएको छ। भाइ नमस्कार, तपाईँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
तपाईँको नाम भन्नु न यति बेला।
आयुष।
आयुष के होला?
परियार।
आयुष परियार। कतिमा पढ्नुहुन्छ?
1 केजी।
एलकेजीमा पढ्नुहुन्छ। आज विद्यालयमा के के पढेर आउनुभयो भन्नुहोस् त?
सबै।
सबै के के आउँछ भन्नु त लु। तपाईँको विद्यालयको नाम के हो? विद्यालयको नाम के हो? ओसिएस एकाडेमी इङ्ग्लिस स्कुल होइन? अनि के के आउँछ पढ्न भन्न? के के आउँछ? एबिसिडी आउँछ? लु एबिसिडी भनिदिनु त एदेखि जेडसम्म। लु त भन्नु त लु।
भन्नु त होइन।
आउँदैन? अनि एलकेजीमा कसरी जानुभयो नजानिकन? ल म सिकाउँछु ल, यता हेर्ने, Ready? A B C D E F G H I J K L M O P Q R S T U V W X Y Z.
A B C D E F G H I J K L M O P Q R S T U V W S Y Z.
लेख्न आउँछ? लेखेर जान्ने हुनु है ल। 1 2 आउँछ आउँदैन?
आउँछ।
लु भन्नु त, सबैलाई भनेर सुनाइ देखाइदिनु त आज। लु कतिसम्म आउँछ? अलिक सिधा तनक्क तन्किनु न। हो भन्नु त लु। 1 भन्नु लु।
1
1 2 3 4 5 6 7 8 9 10।
1 2 3 4 5 6 7 8 9 10।
अनि तपाईँलाई क ख लेख्न आउँछ?
लेख्नु।
एबिसी पनि आउँछ लेख्न? अनि भन्न चाहिँ आउँदैन? ल घरमा गएर राम्रो पढ्नु है। भरे तिम्रो भिडियो युट्युबमा आउँछ, शताक्षी दर्शनमा हेर्नु ल। ल ऊ यहाँ साइकलमा नाम हेरेर जानु, भरे म हाल्नेछु। दर्शकबिन, नानी बाबुहरू विद्यालय गए पनि नानी बाबुको शैक्षिक गुणस्तरमा परिवर्तन आउन सकेको छैन। ससाना नानी बाबुहरू झोलामा किताब बोकेर गए पनि विद्यालयबाट सिकेका कुराहरू व्यवहारमा परिवर्तन आउन सकेको छैन। होइन भने एलकेजी नर्सरीमा पढ्ने नानी बाबुहरूलाई एबिसिडी 1 2 लेख्न आए पनि वाचन गर्नका लागि आइरहेको छैन। अभिभावक र विद्यालय दुवैतर्फ नानी बाबुको बाल मनोविज्ञानलाई बढाउनका लागि उनीहरूलाई कम्प्युटर शिक्षा र नानी बाबुको इच्छा अनुसार मन्टेसरी प्रविधिबाट पढाउन र नानी बाबुलाई कुन तरिकाबाट पढाउँदा नानी बाबुले सिक्न सक्छन् र इच्छा शक्ति बढी देखाउँछन् त्यस्तो विषयमा नानी बाबुहरूलाई सही तरिकाबाट पढाउन र जान्ने बनाउन पनि आवश्यक रहेको छ। विद्यालयबाट घर फर्किसकेपछि नानी बाबुहरूलाई गृह कार्य गर्न लगाउनुपर्छ। तर नानी बाबुहरूको आजभोलि मोबाइल हेर्ने प्रवृत्ति बढ्दै गएका कारणले पढाइको गुणस्तरमा कम आएको हो कि भनेर हामी अनुमान भने लगाउन सक्छौँ। आजको कार्यक्रम गाउँघरमा यहाँ हेर्न सक्नुहुन्छ, एउटा गाइड आएको छ।
सबैजना हेर्नु होला, गाईबस्तुले पनि आज कार्यक्रम गाउँघरलाई हेरिरहेका छन् भन्दै आज कार्यक्रम गाउँघरमा गाईबस्तुलाई खुवाउने परालको ढेडी पनि हेर्न सक्नुहुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त हुनुहोस्। यहाँ एकजना आन्टी आउँदै हुनुहुन्छ कार्यक्रम गाउँघरमा, उहाँसँगको छोटो कुराकानीलाई पनि आज कार्यक्रम गाउँघरमा देखाउनेछु। आउनु न, आउनु छिटो
किन आउनु भएर तारा बत्ती भएको
आउनु न, आउनु। यहाँ एकजना महानुभाव हुनुहुन्छ, नाम मात्रै भन्नु न त।
म त बोल्दिनँ है, भन्दिनँ म त।
हामी आउनु आउनु न। आज कार्यक्रम गाउँघरमा एकजना काकी आउनु भएको छ, उहाँसँग छोटो कुराकानीलाई म जोड्नेछु। नमस्कार, तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
तपाईँको परिचय पाउन यति बेला।
मेरो नाम सीता कार्की।
सीता कार्की, तपाईँको गाउँघर समुदायमा के के समस्या छन् यति बेला नडराइकन भनिदिनुहोस्। यो समस्यालाई हामी सम्बन्धित निकायसँग पुर्याइदिनेछौँ आज कार्यक्रम गाउँघरमा।
समस्या के को छ भन्नु?
अनि गाउँघरमा नेताहरू चुनावमा भोट माग्न आउनु चाहिँ के भन्छन्?
अब राम्रै गर्छौँ यताउता भन्छन् नि।
अहिलेसम्म चाहिँ के के गरे? जितेपछि कति पटक आउनुभयो हाम्रो स्थानीय सरकारका महानुभावहरू?
जितेपछि
हजुर,
त लागि पऱ्यो त, हामीलाई भेट्न चाहिँ आउनु भएको छैन।
आउनु भएको छैन। अनि तपाईँका गाउँघरका धुले बाटाहरू अहिलेसम्म कालो पिच बन्न सकेका छैनन्,
छैन, जस्ताको तस्तै छ,
जस्ताको तस्तै छ। कहिले कालो पिच बन्छ?
जस्ताको त।
यहाँको सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो राम्रो राम्रो जाति छिटो बढ्नुहोस्।
पिच बन्नोस् भन्नु चाहन्छु, भन्नु न।
हाम्रो बाटो ठाउँ ठाउँमा त हिलै छ, अब गाह्रै भइरहेको छ नि त।
हजुर, तैपनि बर्खामा त यहाँ बर्खे बजेट आउने गर्दछ। स्थानीय सरकारबाट गाउँघरका समस्याहरू अनुगमन गर्न कहिले आउनुहुन्न उहाँहरू?
आउनु भएको छैन, अब देखिएको छैन। अब म त एक्लै छु होइन, आएर जानुहुन्छ कि उहाँहरू थाहा हुँदैन मलाई त।
हजुर,
अब आएर यसो हेर्दै ठाउँ ठाउँमा त अब हिलै हुन्छ नि त बर्खाको टाइममा त। आउनु भए चाहिँ अब राम्रो हेर्दै, हाम्रो त अब सकिन पनि आँट्यो होला नि त होइन।
आज कार्यक्रम गाउँघरमा हामी स्थानीयका कुराकानीलाई पनि देखाइरहेका छौँ। चुनावी बेलामा जनताका समस्याहरू राम्रो गर्छौँ, समाधान गर्छौँ भन्दै राजनीतिक दलका नेताहरू गाउँमा भोट माग्न आउने गर्दछन्, तर चुनाव जितेपछि गाउँ नफर्किने स्थानीयको गुनासो रहेको छ। आज कार्यक्रम गाउँघर विशुद्ध हामीले झापा शिवसाक्षीको गाउँबाट कार्यक्रम उत्पादन गरेका छौँ। अवश्य पनि कार्यक्रमप्रति अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया भने लेख्न नबिर्सिनुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। र काकी हुनुहुन्छ अगाडि, म छोटो कुराकानीलाई उहाँसँग जोडिन चाहन्छु। आज कार्यक्रम गाउँघरमा नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार सबैलाई।
तपाईँको परिचय पाउन यति बेला
सबैलाई नमस्कार। म भीममाया लिम्बुइजम।
यहाँ तपाईँले लिची रोप्नु भएको कति वर्ष भयो?
लिची 53 सालमा रोपेको।
53 सालमा रोप्नु भएको लिची लटरम्म फलेको छ।
हो,
यो कति वर्षबाट, कति वर्षको उमेर भएपछि लिची फल्दो रहेछ?
यो 2-3 वर्षमै फल्छ, फलाउनु।
2-3 वर्षमै फल्छ।
हजुर।
अनि गाउँघरमा छौँ हामी कार्यक्रम गाउँघरमा। अनि गाउँघरमा चुनावमा नेताहरू भोट माग्न आउँदा तपाईँलाई के भनेर भोट माग्ने गर्नुहुन्छ?
अब चाहिँ जुन चाहिँ राम्रो त्यसैले छानेर दिने।
पहिला चाहिँ के भनेर भोट माग्न आउनुहुन्थ्यो?
पहिला त अब त्यो पार्टी यो पार्टी भनौँ, अब त्यतै लागियो। अब चाहिँ राम्रो काम गर्ने।
अब चाहिँ राम्रो काम गर्ने काठमाडौँ महानगरपालिकाको जल्दोबल्दो युवा बालेन्द्र शाह जस्तो त्यस्तो मान्छे खोज्नुहोस्।
हजुर, हो, त्यस्तो मान्छे चाहिएको हामीलाई। ऊ बाटोहरू खराब छ, दुःख छ, सबै समस्या समस्या छ।
यहाँ के के समस्या छ यति बेला नडराइकन भनिदिनु न।
अब भनेर साध्यै छैन हाम्रो गाउँठाउँमा।
सबैभन्दा कुच छ हाम्रो होइन।
शिवसतासी 7 हो, तर साह्रै चाहिँ शिवसतासी 7मा चाहिँ छैन त्यति साह्रो उयो।
हजुर
यसो बजेटहरू पनि खोइ कता जान्छ थाहा छैन, खोज्नु जानु पनि अब
हजुर, आफ्नो कामले व्यस्त हुन्छ, भ्याइँदैन।
कामले व्यस्त त्यस्तै छ।
हवस् त, आज कार्यक्रम गाउँघरमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। केही कुरा छ बाँकी तपाईँको?
छैन छैन छैन, अब चाहिँ छैन।
अघि भन्दै हुन्थ्यो नि। गाउँघरका स्थानीयहरू आफ्नो खेतबारीको कामले गर्दा वडा कार्यालयसम्म जाने फुर्सद छैन, किनकि चुनाव जितेर गएपछि नेताहरू गाउँमा फर्केर नआउने र जनताका समस्याहरू नहेर्ने गरेको स्थानीयले गुनासो गरेका छन्। र अब आउँदो 84को निर्वाचनमा पुराना पार्टीहरूलाई पनि भोट नदिने पुरै गाउँका स्थानीयले निर्णय गरेका छन्। यो निर्णयलाई सदर र बदर गर्नका लागि देशका 753 स्थानीय निकायका हरेक जनताहरू जुझारु बन्न आवश्यक रहेको छ। गाउँघरका समस्या र योजनाहरू हरेक गाउँ गाउँमा टोल विकास संस्था खोल्नुपर्ने हो, तर एकादेशको कथा जस्तै न त।